केटा हो, ल हामी डे ड्युटी मर्निङ टाइम भइरहेको छ हाम्रो। 2 दिन, आज र भोलि डे ड्युटी। हिजो अस्ति छुट्टी लिएर गाँड फाटिरहेको छ केटा हो। ल हामी चाहिँ इसारमा छौँ। के साह्रो लेट गरे हो योमा चाहिँ? हामीले हरिक दिएको छ कि। केटा हो, अगाडि क्यामेराहरू हुन्छ, धेरै गाँड गुलाट गर्नु हुँदैन, फेरि गाह्रो छ। दादाको फाइन नआएको 2 महिना भयो, अब फाइन निकाल्नु हुँदैन दादालाई। यहाँ अरूको देशमा कति हजारको फाइन आएको छ भ्यान्छ, नेपालमा 10,000को फाइन आएर मान्छेहरू पेट्रोल छर्केर आगो लगाउँछन्। गाह्रो छ केटा हो। मरेर त समस्याको समाधान हुँदैन नि त, होइन र? कि के हो? विदेश आउनुपर्छ त्यस्तो मान्छे। विदेश आए पछाडि त झन् कोमामै जान्छ होला यहाँको फाइन देखेर। यहाँको फाइनहरू त एकपटक फाइन पऱ्यो भने गयो, 20-25 हजार सर्लाक्कै जान्छ एउटा फाइन। दादाले 1 लाख जति त फाइनै तिरिसक्यो होला यो कुवेत आएर केटा हो। खाडीको डेभलप पनि फेरि दामी छ नि, पुरै फ्लाइओभर फ्लाइओभर क्रस गर्ने, युटर्न गर्ने, रोड लेनहरू चेन्ज गराउने सब फ्लाइओभरदेखि। ल अब हामी ढुक्कले अब सोएख जाँदैछु केटा हो। अब सोएख गएर गाडीहरू डटफट गर्न पर्ने हुन्छ। ल केटा हो, यस्तै छ जिन्दगी। दिउँसोको ड्युटी यही मजा हो। अब ड्युटीमै गराउन पाइयो सबै बिग्रेको चिजहरू भने दिउँसो नसुती नसुती गाडी गराउन आउनु पर्ने हुन्छ। गाह्रो छ केटा हो। त्यही भएर डे ड्युटी त ठिकै हो, गर्मी अति हुन्छ। अहिले त एकमा नि काम गरिरहेकोले। ल हाम्रो रिगाई एरिया, यहाँ पनि अस्ति आगो लागेको थियो क्या यार, हरिप आगो लागेको थियो अस्ति यो एरियामा। कुन चाहिँ कम्प्लेक्समा हो, खतरा लागेको थियो। ल केटा हो, अब धेरै चुत नगरौँ, अगाडि क्यामेराहरू हुन्छ, पुलिसहरूले भेटायो भने गाँड गुलाट हान्छ। ल बाई बाई केटा हो। केटा हो, हाम्रो पुरानो ब्रेक प्याड यस्तो भइसकेको। डाल दिया। उधर साइड का भी देखो, हाँ भैया, उधर साइड। हाम्रो मेकानिक भैयाले अच्छा से गाडी गराउँदैछ केटा हो। हाम्रो कम्पनीको गाडी यस्तरी बन्छ, बाहिर लाइन कति छन्। हाम्रो गाडी चाहिँ यता छ। हाम्रो सर्भिस गर्ने ठाउँ यही हो। ल केटा हो, हामी इसारमा बसेको छ। फाइनली हाम्रो गाडी बनाएर सकिसक्यो। अब हामी चल्दैस रुमतिर जाने, मान्छेलाई लिएर आउनु पर्ने छ केटा हो। ल इसार पनि खुल्यो, ल चल्दैस। कुवेतको खाडीमा पनि थोरै छैन नि फाइन केटा हो, डल्लै आउँछ फाइन। एक पटक मात्र मिस्टेक गर्यो कि 15-20 हजारको झट्का हान्छ है त केटा हो। हाम्रो नेपालमा माको 5-10 हजारको चिट महँगो भयो अरे। महँगो त महँगै हो कि, अब हाम्रो नेपालमा बाटोघाटोको व्यवस्थापन पनि त छैन नि। अब एक त व्यवस्थापन हुन पर्यो पहिला बाटोघाटो पार्किङहरूको, अनि बल्ल यस्तो गराएको राम्रो हो। तर पनि यस्तो चाहिँ गराउनै पर्ने हुन्छ है त। ल हाम्रो दुई तला बस, यो बस चढ्न लास्टै मजा आउँछ केटा हो। हाम्रो कुवेत खाडीको ल यहाँको रुल्सहरू यति टाइट छ बाबा, किल माफी फुलुस भन्दा पनि 15-20 हजारको फाइन हानिदिन्छ यो बान्चो ठाउँमा। त्यही भएर हाम्रो नेपाली जनताहरूले नि बुझ्नु पर्यो कि यो कुरा केटा हो। फाइन धेरै भयो, सुन, फाइन थोरै 1500 भयो भने त अनि के गरे, सबैले रुल्सहरू तोड्ने, लापरवाही गरेर हिँड्ने गर्छ नि त। यहाँ धनी गरिबको कुरै छैन, कानुन भने पछाडि सबैको लागि बराबर हुनपर्ने हुन्छ। त्यही भएर सबैले फलोअप पनि गर्नुपर्ने हुन्छ। पुलिसले चिट काट्दो, लक लगाइदियो भनेर आगो लाएर मरेर त कुरा समाधान त भएन नि त, होइन केटा हो? यहाँ दादाले 1 लाख, 1 लाख जति त फाइन तिरिसक्यो होला यो कुवेत खाडीमा। अब म पनि आगो लगाएर मर्नु अरूको देशमा, त्यस्तो कुरा हुँदैन केटा हो। त्यो मर्नेको कारणहरू खोज तलास गर्नुपर्ने हुन्छ, कसरी के भएर मर्या हो। यो भ्यान्चोद फाइन हान्दैमा यस्तो चाहिँ हुनु भएन। फाइन हानेरै यदि मरेको रहेछ भने यो चाहिँ सिधा सरासर गलत हो। ल हामी चाहिँ इसारमा आइसकेको छ। त्यही अगाडि हाम्रो नेस्टो मार्सेपहरू, अनि यहाँ नेपाली होटल पनि छ, भर्खरै खोलिरहेको नेपाली होटल जताततै छ है त अहिले केटा हो। नेपाली होटलको टेन्सनै छैन अहिले चाहिँ कुवेत खाडीमा जताततै लुट धन्दा चलिरह। ल केटा हो, अब म रुममा आउन लागिसकेँ। अब यही इसार हो, यही हो हाम्रो जिलिपको ग्रान्ड हाइपर भनेको नेस्टो मार्सेपहरू सब छ। अब हामी रुममा गइन्छ। रुममा आइसक्यो, रुममा अब इन्जोय गर्नुपर्ने हुन्छ। अबे महबुबजी की जय हो। हेलो भन्नु। How fast, मैले फोनै नगरी उठ्नुभयो। यही दाइ हो अब हामीसँग ड्युटी जानुपर्ने। ल ल, नुहाउनु जान्छु। ल हामी पनि आइयो, अब एकछिन गाडगुलट गरेर सुत्न पर्ने हुन्छ। ल बाई बाई केटा हो। ल केटा हो, अब हामी फाइनल्ली फेरि हिँडियो ड्युटीतिर हाम्रो महबुबजीसँग। ल हेलो कलाम महबुबजी, हाम्रो नेपाली दाई, हाम्रो भिटेनको गाउँको दाई।
के यो ब्लग बनाउँदै गर्दैछ है?
भ्लग गराउने हो नि त दाई, डलर कमाउने हो, कुवेती दिनारले पुगेन। ल अब हामी चल्दैछ है त, यो हाम्रो 7 नम्बर हाइवे। अब हामी नादातिर चल्दैछ। लेन चाहिँ हाम्रो ठुलो गाडीहरू हिँड्ने हो। दादाको स्पिड फेरि सानो हुँदैन नि, फेरि 120को लिमिट हो केटा हो। ल हेर यस्तो घाममा, ल हेर्नु, ल हेर्नु त्यहाँ पेल्चा हानेको यो घाममा। आमामामा, सकेकै हो होइन? हामीलाई यहाँ गाडीभित्र बस्न गाह्रो भएर तिनीहरू घाममा दिइरह अरे। हाम्रो महबुबजी गुडमा, के को गुडमा हो दाइ?
यस्तै भन्छ जिन्दगी के, नसिब यस्तै छ।
अनि यस्तो घाममा त यार हरेक गाह्रो हुन्छ नि, हेर्नु हामीलाई यहीँ गाडीमा कति गाह्रो भइरहेको।
एउटा सुन्नु, हाम्रोतिर कति राम्रो नसिब छ, गाडीमा बस्दा पनि घाम लाग्यो भनेर। उसको कस्तो नसिब छ, बाहिर बेल्चा चलाएर पनि घाममा पुगेको।
सही हो दाइ, नसिबले, नसिब राम्रो हुनुपर्छ होइन त दाइ? त्यसो भए
नसिबले जे नगर्नेसम्म पनि गराइदिन्छ।
ओ, गराउँछ, गराउँछ। ल अब हामी सुलेबियातिर आइयो, अब नादा सपतिर जानुपर्छ केटा हो। हाम्रो महबुबजीको नसिब त सही हो नि, गुडमा ड्युटी।
त्यो छैन।
सुटीहरूसँग मस्त भित्र काम फेरि। गुडमा के को चार्जमा हुनुहुन्छ दाइ? भनिदिनु पर्यो।
चार्जमा हुन्छु जहिले पनि।
अहिले त ब्रेक त जहाँ भने त्यहीँ। के को चार्जमा हो त नि, कस्तो महसुस हुन्छ? अब हामी चाहिँ यता छुट्टिन पर्ने हुन्छ केटा हो। ल हाम्रो लिटिल जङ्गल चाहिँ यहीँ अगाडि हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ नादा सप, काम गर्नुपर्ने हुन्छ केटा हो। काम गरे पछाडि पैसा आउँछ बल्ल बल्ल। हजुरहरूलाई त अनि क्यासियरकै युनिफर्म दिएको रहेछ त। पहिला क्यासियरको थियो होइन कालो?
क्यासियर छु भने क्यासियरको युनिफर्म दिएको थियो।
क्यासियरै त हो नि हजुर। अब मुदिरहरूको कामहरू हेरिदिनु पर्छ।
ल, हाम्रो महबुब दाई पनि आएको कति भयो दाई हजुर यहाँ कुवेत आउनुभएको?
4।
बढी भयो यार, 4 भन्दा त यार।
अब बल्ल 5मा छिरेको छौँ।
5मा छिर्यो। एकपटक नेपाल जानु भएन होइन? ल, हाम्रो दाई 4-5 वर्ष हुन लाग्यो, एकपटक नेपाल जानु भएको छैन है त। अब चाहिँ सँगसँगै जाने हो भन्दै हुनुहुन्छ। म सँगसँगै केमा जाने रे दाइ? रमदान? रमदानमा जाने रे। यहाँ रमदानमा गाँड गुलाट पेलाइ हुन्छ, त्यही भएर हाम्रो महबुब दाई रमदानमा गाँड गुलाट टस्ने रे नेपालतिर। गाडी हेर्नु न, गाडी सफारी पेट्रोलमा च्याक्ने। ल, हिसारमा बस्न पर्ने हुन्छ यो घाममा केटा हो। यो लाइनमा चाहिँ हरिप ठुलो गाडीहरू चल्छ। यही सिमेन्ट फ्याक्ट्री हो।
किन यस्तो बस लागेको छ यतातिर?
अब बस पार्कै यही हो त अनि।
बस पार्कै यही हो।
अनि हाम्रो बस पार्क त्यहीँ हो यही। सब बसहरू, हाम्रो सिटी बसहरू यहीँ छ। यहाँबाट लाग्ने हो क्या। हाम्रो जिलिपमा छ नि बस पार्क, त्यस्तै स्टेसन हो कि यो। सिग्नल अगाडि बढ्यो, अब हामी पनि बढ्न पर्ने हुन्छ। माबुजी, दुई चार लाइन दिनु न त, कस्तो हाम्रो खोको मेसमा जुस मेकर गर्न कतिको मजा छ? मजै छ होइन?
मजा भनेर पनि दुइटै छ, सजा पनि छ, मजा पनि छ। सजा भयो भने मजा आउँदै आउँदैन।
सजा पनि छ अरे, मजा पनि छ अरे है त। मजा चाहिँ केमा? त्यो सुड्डीहरूसँग भित्र काम गर्न?
त्यस्तै सोध्छ।
ल हेर, अगाडि धुलो उडेको। ए, यो सिमेन्ट फ्याक्ट्री हो कि केटा हो, यति धुलो उड्छ आमामा। ल, हाम्रो महबुबजी, खबर ठिक छ नि होइन? गुडमा हो हाम्रो महबुब दाई ड्युटी आउने। के को गुडमा रे? गरेर आउनु भयो ड्युटी। सक्छ त, हाम्रो भिटेनको गाउँको दादा हो नि, फेरि सक्दैन नि हो। क्या हरिप हरिप गाडी हो कि, हेर्नु न मा त। अगाडि गयो। बाँधेर राख तिम्रै मुटुमा यो त धेरै बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै परेलीमा। यो हाम्रो पुलिस स्टेसन जस्तो कारागार एरिया हो, यस्तो छ जेल। ल केटा हो, अब हामी पनि पसल आउन लाग्यो। धेरै गाडी बुलेट नगरौँ। कपाल त हरिप छ केटा हो, स्ट्रेट। लाउरे कट काटिदिनु पर्ने हुन्छ केटा। केटा हो, अब कपाल काट्नुपर्छ फाइनली। ल, हाम्रो कपाल काटे पछाडि लुक्स चाहिँ यस्तो आयो त केटा। दादा त्यत्तिकै हिरो छ। गुड भैया, गुड। ल, हामी चाहिँ फाइनली अर्डर छोड्न आइसक्यौँ केटा हो। ब्लक 2 को छ, घर नम्बर 98 छ। ल, अब हामी यो हामी समलगार भन्छौँ, यो चाहिँ नर्थ सुलेबी खात हो है त केटा हो। सबै घरहरूको कलरहरू, डिजाइनहरू सब सेम छ भने हाम्रो समुद्र सी साइड पनि छ केटा हो। ल केटा हो, हामी अर्डर छोडेर फाइनली गर्मी भइरहेको छ। यो गर्मीमा भिडियो पनि डटपट नहाल्नु होला केटा हो। ल हेर केटा हो, अब हाम्रो खजुर पाक्ने बेला भइसक्यो।
बाटोको छेउै छेउमा यस्तरी खजुर हुन्छ है त केटा हो। ल, अब हामी चल्दैछ हाम्रो नर्स लेबी खातदेखि अब अर्डर छोडेर हामी फाइनली चल्दैछ केटा हो। ल, हरिप घर रहेछ यहाँ, घरहरू यस्तो दामी दामी हुन्छ। यो घर त हरिप रहेछ यार लुक्स। केटा हो, अब हामी फाइनल्ली जाँदैछौँ हाम्रो 6 नम्बर बाटो, 120को स्पिड लिमिट। ल, हामी चाहिँ अब जिलिपतिर च्यात्तिन्छौँ केटा हो यताबाट। ल केटा हो, यस्तै छ जिन्दगी, हालत गाँड कुलट छ। अब चाहिँ हामी चल्दिएको। यस्तो छ माहौलमा जाने। यो चाहिँ हाम्रो एभिन्यू हो। ल। ल केटा हो, फाइनली अब रुममा पुगे पछाडि भेट्छु। के हो, जाम छ त दाइ? अगाडि धेरै जाम। ल। ल, चियर्स।
वाइफाई।
कस्तो हो यहाँको ब्रान्डेड दारू? उमेश, कस्तो? ल केटा हो, चियर्स भइसक्यो हाम्रो। राजा हो,